अघिल्लो वर्ष असार 10 गतेसम्म 8.75% रोपाइँ भएको थियो। तर गत वर्षको यसै अवधिको तुलनामा धानको रोपाइँ केही बढी भएको देखिएको छ। असार 12 गतेसम्म 9.8% रोपाइँ भएको छ। यस वर्ष 1,36,411 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको कृषि विभागले जनाएको छ। तर धान रोपाइँ हुने क्षेत्रफल भने 13,98,836.73 हेक्टर क्षेत्रफल रहेको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 25% धान रोपाइँ भएको छ। त्यस्तै कर्णाली प्रदेशमा 23.9% रोपाइँ भएको कृषि विभागले जनाएको छ। बागमती प्रदेशमा 18% रोपाइँ हुँदा सबैभन्दा कम मध्य प्रदेशमा 2.9% रोपाइँ भएको छ। अहिले नेपालमा हर्दिनाथ 5, हर्दिनाथ 6, चैते 5, खुमल बासमती 12, खुमल बासमती 14 र खुमल बासमती 16 तथा तर र 2 लगायतका 143 जातका धानहरू लगाइँदै आएको छ।
गत वर्ष यतिखेर चाहिँ हाम्रो 8.75% थियो देशभरिको धान रोपाइँको अवस्था भने हिजोसम्मको चाहिँ धान रोपाइँलाई हेर्दाखेरि 9.8% छ, अर्थात् चाहिँ 10%को हाराहारी पुगेका छौँ। भनेपछि यो अवस्था चाहिँ गत वर्षको तुलना गर्दाखेरि राम्रै अवस्थामा छ। अब यदि मनसुन चाहिँ अलि प्रभावकारी भइदियो भनेदेखि हाम्रो धान रोपाइँको अवस्था चाहिँ सुध्रिएर जान्छ।
नेपालमा हरेक वर्ष अर्बौं रुपियाँ बराबरको धान तथा चामल आयात हुँदै आएको छ। आर्थिक वर्ष 2080-81मा 11.5 अर्ब रुपियाँ बराबरको धान आयात भएको छ भने करिब 9 अर्ब रुपियाँ बराबरको चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। आयातलाई प्रतिस्थापन गर्न सरकारले धानको उत्पादन वृद्धि गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। साथै चैते धानको उत्पादन 33% पुर्याउने सरकारी लक्ष्य छ। नेपालमा धानको माग 60 लाख मेट्रिक टन रहेको छ। उत्पादन भने 57 लाख मेट्रिक टन रहेको छ। केही वर्ष यता 56-57 लाख मेट्रिक टनको हाराहारीमा धानको उत्पादन भइरहेको छ। नेपाललाई अपुग हुने धान भनेको 3 लाख मेट्रिक टन मात्रै हो। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।